नमस्कार सबैजना साथीहरूलाई। आज यस भिडियो अन्तर्गत रहेर आर्थिक वर्ष 2081/82 को शिक्षक पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिकाको बारेमा चर्चा गर्छौँ साथीहरू, जसको स्वीकृति चाहिँ 2081 4 महिना 1 गते यानि कि साउन 1 गते भएको छ। त्यस अन्तर्गत साथीहरू हामी विभिन्न तह र श्रेणीको लागि शिक्षक तहमा कहिले पदपूर्ति, यो कहिले प्रतिशत निर्धारण, कहिले विज्ञापन सूचना र कहिले परीक्षा सञ्चालन र नतिजा प्रकाशन कहिले हुने, अन्तर्वार्ता नतिजा र सिफारिस कहिले गर्ने भन्ने सम्बन्धमा हामी आज हेर्छौँ। र यो साथीहरू तपाईहरूले कुनै पनि इक्जामको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो जान्न अति आवश्यक हुन्छ। कहिले प्रतिशत निर्धारण गर्छ, कहिले विज्ञापन खोल्छ, कहिले परीक्षा निकाल्छ र कहिले सिफारिस दिन्छ भन्ने विषयमा जानिराख्नुपर्छ, जसले गर्दा तपाईहरूलाई योजना, आफ्नो पढाइलाई एउटा योजना बनाएर प्रभावकारी बनाउन सकिन्छ साथीहरू। ल त साथीहरू, अब हामी हेर्छौँ। अब पहिला एक नम्बरमा प्राथमिक तह, प्राथमिक अथवा निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीमा बढुवाको लागि। अब यो प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय अथवा प्रथम श्रेणीमा बढुवाको लागि के छ त पदपूर्तिको किसिम हेर्छौँ। 25% आन्तरिक प्रतियोगिता हुन्छ, 25% आन्तरिक प्रतियोगितात्मक हुन्छ भने 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुन्छ साथीहरू। र प्रतिशत निर्धारण भनेको श्रावणमा हुन्छ, यसको कति प्रतिशत सिट खोल्ने भनेर। त्यसपछि विज्ञापन सूचना चाहिँ श्रावणमा गरिन्छ। त्यसपछि यो तपाईको 25% आन्तरिक प्रतियोगिताको लागि यो परीक्षा सञ्चालन हुन्छ कार्तिकमा। यो सामान्य र विषयगत हुन्छ यसको परीक्षा तरिका। र नतिजा प्रकाशन भनेको पुस र माघमा हुन्छ र अन्तर्वार्ताको अन्तिम नतिजा फागुनसम्म आउँछ र सिफारिस चाहिँ चैतमा गरिन्छ साथीहरू। त्यसै गरी 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा जुन भनिएको छ त्यसको प्रतिशत निर्धारण श्रावणमै, विज्ञापन सूचना श्रावण र परीक्षा सञ्चालन नतिजा प्रकाशन चाहिँ कार्तिकदेखि चैतसम्म गरिन्छ। र यो रहेको साथीहरू खास यो बढुवा सम्बन्धी यो कार्यरत शिक्षकहरूको लागि हो यो। र अब अध्यापन अनुमति पत्र, अब अध्यापन अनुमति पत्र कहिले खुल्छ त हैन, कहिले लाइसेन्स खुल्छ भनेर धेरैजना साथीहरूको जिज्ञासा रहेको हुन्छ। त्यसको लागि अब अध्यापन अनुमति पत्र चाहिँ तपाईको यो पदपूर्ति खुल्ला हुन्छ, यसमा कोटासोटा हुँदैन के अरे, थाहा भएकै कुरा हजुरहरूलाई माध्यमिक तह। अनि त्यसपछि यसको विज्ञापन चाहिँ श्रावणमा खोल्छ र परीक्षा सञ्चालन असोजमा र यसको नतिजा प्रकाशन कार्तिकमा गर्छ। यसमा अन्तर्वार्ता हुने कुरा हुँदैन हैन साथीहरू, त्यही भएर यो कुरा ध्यान दिनु होला। यदि माध्यमिक तहको लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ भने श्रावणमा खोल्छ, असोजतिर परीक्षा सञ्चालन र कार्तिकमा इक्जाम हुन्छ। र निम्न माध्यमिक तहको भन्नुपर्दा साउन 1 महिना पछाडि भदौमा विज्ञापन खोल्ने, कार्तिकमा परीक्षा लिने र मङ्सिरमा के गर्ने, नतिजा प्रकाशन गर्छ। त्यस्तै गरी माध्यमिक तह तृतीय श्रेणी, माध्यमिक तह तृतीय श्रेणीको के हुन्छ भनेपछि खुल्ला हुन्छ। यसको माध्यमिक तह तृतीय श्रेणीका लागि यसको प्रतिशत निर्धारण अब साथीहरू हामीले सरी साथीहरू अब यो अहिले चाहिँ अहिलेको परिवेशमा यहाँ निम्नमा यो प्राविको लाइसेन्स भन्ने कुरा यो खारेज गरेको जस्तो छ साथीहरू यहाँ, किनभने पदपूर्ति तालिका नै उसको दिएको छैन। त्यही भएर यो निम्न माध्यमिक र माध्यमिक तहको चाहिँ तपाईँलाई यहाँ मैले भने यहाँ प्राविको चाहिँ दिएको छैन साथीहरू। र प्रश्न नम्बर 4 मा माध्यमिक प्रश्न नम्बर 4 अरे सरी चौथो लाइनमा के छ भनेपछि माध्यमिक तृतीय भनेपछि तपाईँको यो माध्यमिक तह भनेपछि यो 9 10 9 9 देखि 12 हैन, त्यसमा शिक्षक हुनको लागि खुल्ला प्रतिस्पर्धा हुने र माघमा यसको प्रतिशत निर्धारण र विज्ञापन सञ्चालन फागुनमा, विज्ञापन सूचना फागुनमा, परीक्षा सञ्चालन पुस, परीक्षा सञ्चालन फागुनमा र नतिजा प्रकाशन फागुनमा र अन्तर्वार्ता र सिफारिस ज्येष्ठतिर साथीहरू। त्यस्तै गरी निम्न माध्यमिक तृतीय श्रेणीको पदपूर्ति माध्यम खुल्ला र माघमा प्रतिशत निर्धारण, फागुनमा विज्ञापन र फागुनमा विज्ञापन र सूचना र परीक्षा सञ्चालन वैशाखमा र द्वितीय चरण विषयगत परीक्षा सञ्चालन असारमा, नतिजा प्रकाशन ज्येष्ठमा र अन्तर्वार्ता साथीहरू समयानुकूल मिलाएर लगतै गर्ने भन्ने छ। अनि प्राथमिक तृतीयमा पदपूर्ति खुल्ला र यसको प्रतिशत निर्धारण चैत र विज्ञापन सूचना यसको वैशाखमा, परीक्षा सञ्चालन ज्येष्ठ असारमा, त्यसपछि तपाईँको नतिजा प्रकाशन असारमा गरिनेछ साथीहरू। त्यसै गरी अब माध्यमिक तह तृतीय खुल्ला, माध्यमिक तृतीय खुल्ला साउन भदौतिर नतिजा प्रकाशन गरिने। यो साथीहरू जुन अब पोहोरको जुन रिजल्ट बाँकी छ नि साथीहरू, त्यसको त्यो इक्जामको सन्दर्भमा हो। अब पोहोरको जुन साउन भदौमा इक्जाम भयो हैन, त्यो नतिजा प्रकाशन भयो, यो यसको अब अन्तर्वार्ता सिफारिस बाँकी रहेको साथीहरू, त्यसको लागि चाहिँ यो डेट निर्धारण गरेको छ। निम्न माध्यमिक तृतीयको खण्डमा मङ्सिरमा नतिजा प्रकाशन गर्ने, माघमा अन्तर्वार्ता, फागुनमा सिफारिस हैन, यो नझुक्किनु होला साथीहरू। अनि त्यसै गरी यो प्राथमिक तृतीयको अहिले तपाईँको इक्जाम लिन बाँकी नै छ, भदौमा इक्जाम लिने भनेर भदौमा इक्जाम लिने, त्यसपछि पुसतिर रिजल्टहरू निष्कासन, चैतमा सिफारिस गर्ने हैन। अनि त्यसपछि करार सूची प्रकाशन तिनै तह सिफारिसको एक महिनाभित्र गर्ने। र यसरी साथीहरू यो पदपूर्ति तालिका रहेको छ। यो विशेषतया तपाईहरुले साथीहरू यो तीन चारवटा जान्नुहोस्। एउटा अध्यापन अनुमति पत्र कहिले खोल्छ, अहिले प्राविको हटाइसकेको छ साथीहरू। अध्यापन अनुमति पत्र माध्यमिक र निम्न माध्यमिक भनेर विशेषता याद गर्नुहोला। माध्यमिकको श्रावणमा खोल्छ विज्ञापन अथवा सूचना भनौँ, अनि असोजमा इक्जाम लिन्छ, कार्तिकमा नतिजा प्रकाशन हुन्छ। त्यसै गरी निम्न माध्यमिकको केसमा भाद्रमा विज्ञापन, त्यसपछि कार्तिकमा परीक्षा सञ्चालन, नतिजा मङ्सिरमा। अनि अर्को कुरा तपाईहरुले एकदम ध्यान दिने भनेको अथवा जान्न पर्ने, माध्यमिक तहको इक्जाम प्रणाली खुल्लाबाट र प्रतिशत निर्धारण मङ्सिरमा, परीक्षा सञ्चालन पुस र फागुनमा, र यसमा दुईटा चरण हुने भए हुनाले, यो दुईटा चरण हुने भए हुनाले साथीहरू यो प्रतिशत निर्धारण तपाईको माध्यमिक तहको मङ्सिरमा र परीक्षा सञ्चालन पुस र फागुनमा हुन्छ हैन साथीहरू। प्रतिशत निर्धारण मङ्सिरमा, विज्ञापन सूचना पुसमा र फागुन र वैशाखमा तपाईको के हुन्छ, परीक्षा सञ्चालन हुन्छ र फागुनमा नतिजा र ज्येष्ठमा के हुन्छ त नतिजा प्रकाशन। अनि निम्न माध्यमिकको केसमा खुल्ला पदपूर्तिको माध्यम खुल्ला र प्रतिशत निर्धारण माघमा, विज्ञापन सूचना फागुनमा, अनि त्यसपछि तपाईँको परीक्षा सञ्चालन पहिलो प्रथम चरण वैशाखमा र द्वितीय चरण असारमा र नतिजा प्रकाशन जेठमा। यसै गरी प्राथमिक तृतीयको चाहिँ श्रावण खुल्ला तौरले पदपूर्ति, प्रतिशत निर्धारण चैतमा, विज्ञापन वैशाखमा, परीक्षा सञ्चालन जेठ र असारमा, नतिजा प्रकाशन असारमा गरिने। साथीहरू यति नै रहेको छ यसमा रहेको मुख्य कुराहरू, यति जान्दा हजुरहरूलाई पुग्छ। ल त साथीहरू, सुनेर हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद।